नगरी Pokhara, हरियाली नगर Pokhara, Pokhara को पनि ढुकढुकी फेवाताल। तर फेवातालको यो कुरूप देखेर जो कोहीको पनि मनमा एउटा शङ्का उब्जिन्छ। यहाँ यत्रो होटलहरू रहेका छन्, यत्रो व्यापारीहरू रहेका छन्, तिनीहरू यही फेवातालको आडमा आफ्नो कमाइ गरिरहेका छन्। तर अहिले हेर्नुहोस् यो फेवातालको हालत, जलकुम्भी नै जलकुम्भी भएर डुङ्गा पनि चलाउन गाह्रो हुने जस्तो देखिएको छ। यसमा विभिन्न ठाउँबाट ढल पनि ल्याएर राखेको देखिएको छ। योप्रति महानगरको ध्यान नगएको हो कि राष्ट्रको ध्यान नगएको कि अथवा hotel व्यापारीहरूको ध्यान नगएको, यसमा चाहिँ सबैको ध्यान आकर्षण गर्न चाहन्छौँ। हामीले करोडौँको लगानीमा चिनबाट जलकुम्भी फाल्नको लागि एउटा machine ल्याएका छौँ, तर त्यसलाई पनि सही रूपमा सदुपयोग गर्न नसकेको चाहिँ यो तालको अवस्थाले देखाइरहेको छ। आखिर यसमा दोष कसको? मेरो, तालमा आउने पर्यटकको, अथवा यहाँ रहेका hotel व्यवसायीको, महानगरको अथवा राष्ट्रको? यसमा चाहिँ जिम्मेवार वर्गहरूले चाहिँ एकपटक सोचेर यो तालको यो अवस्थालाई सधैँका लागि दूर गर्नुपर्ने बेला आएको छ। नत्र भने माथिबाट फुलिँदै आएको छ ताल, माथिबाट खेतले ढाकेर आउने, यता जलकुम्भीले ढाक्यो भने अब छिट्टै नै ताल ताल नरहनेछ। There is no more lakeside when there is no lake.